हेलो दर्शक वृन्द, नमस्कार। स्वागत छ तपाईहरुलाई यस डिएन तयारी युट्युब च्यानलमा। आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ विज्ञापन सम्बन्धी रहेको छ र यो विज्ञापन नेपाल आर्मी भ्याकेन्सी अथवा विभिन्न ट्रेडको फलोअर्सहरूको विज्ञापन खुलाएको छ। साथीहरू, यहाँ हेर्दै जानुस् लाइन बाई लाइन। यहाँ रहेको छ प्रथम पटक प्रकाशन मिति 2081 1/7 गते भन्नाले आजको दिन यो विज्ञापन खुलाएको छ। साथीहरू, यहाँ हेर्दै जानुस्। नेपाली सेनाको स्वीकृति दरबन्दीभित्र रिक्त रहेको सेना तथा विभिन्न ट्रेडको फलोअर्स बागासी, सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार पदको खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दिएको योग्यता पुगेको इच्छुक नेपाली नागरिकले सेना पदको हकमा नेपाली सैनिक आधिकारिक वेबसाइट सो वेबसाइटबाट अनलाइन दरखास्त फर्म भरी उम्मेदवार स्वयंले सोको हार्डकपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउन वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फर्म भर्न र विभिन्न ट्रेडको फलोअर्स पदहरूको विज्ञापन आवश्यकता पद सङ्ख्या भर्ना छनौट केन्द्रहरू। यहाँ सेना पद विज्ञापन रहेको छ साथीहरू, 80 81 66। यहाँ सिरियल नम्बर रहेको छ र भर्ना केन्द्र कुन कुन ठाउँमा केन्द्र रहेको छ यहाँ। र यहाँ रहेको सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएको र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएको नेपाली सैनिकको सन्तति। यहाँ खुल्लातर्फ समावेशीतर्फ र कुल जम्मा सङ्ख्या यहाँ रहेको छ। साथीहरू, राम्रोसँग यो पढ्नुहोला र हेर्नुहोला, त्यसपछि फर्म भर्नुहोला। यहाँ रहेको छ साथीहरू, विभिन्न ट्रेडको फलोअर्स पदको विज्ञापन रहेको छ। यहाँ पनि त्यस्तै रहेको छ, भर्ना केन्द्र रहेको छ, पद पनि रहेको छ। खुल्लातर्फ अथवा समावेशीतर्फमा कति कति सिट मागेको छ साथीहरू, यहाँ हेर्दै जानुहोस् र राम्रोसँग पढ्नुहोला। यहाँ सबै दिएको छ र दरखास्त दिने मिति, स्थान यहाँ सबै दिएको छ साथीहरू। क नम्बरमा दरखास्त पेश गर्ने मिति 2081 1/7 गतेदेखि 2081 2/5 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2081 2/6 गतेदेखि 2081 2/12 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्ने गएमा दरखास्त फर्म सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दर्ता गर्न सकिनेछ। दरखास्त दस्तुर सेना पदको लागि 150 रहेको छ साथीहरू र विभिन्न ट्रेड फलोअर्स पदको लागि 100 रुपियाँ अथवा 100 रुपियाँ रहेको छ साथीहरू। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिए प्रत्येक समूहको लागि 20% को दरले थप दस्तुर लाग्नेछ साथीहरू। यहाँ के के लाग्छ यहाँ सबै रहेको छ। शुल्क खातामा जम्मा गर्ने भई सो सकल भाउचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फर्म साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। र आवश्यक योग्यता यहाँ रहेको छ। न्यूनतम शैक्षिक योग्यता के के मागेको छ, कुन कुनमा यहाँ जीपी पनि छुट्याएको छ साथीहरू। शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरे हुनुपर्छ। कक्षा 9 र 10 मा उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यता प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। यसै गरी यहाँ विभिन्न ट्रेडको फलोअर्सको पनि विज्ञापन रहेको छ। यसै गरी ख नम्बरमा रहेको छ शारीरिक योग्यता पुरुषको लागि यति रहेको छ साथीहरू, हेर्दै जानुहोस् र महिलाको लागि पनि यहाँ दिएको छ। यसै गरी अन्य योग्यता यहाँ पनि छुट्याएको छ। र उमेरको हद, उमेरको उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2/15 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ। यहाँ पद दिएको छ र पुरुष र महिलाको पनि यहाँ छुट्याएको छ साथीहरू, राम्रोसँग हेर्नुहोला। यहाँ नेपाली सेनाको बहलवाला उम्मेदवारको लागि यहाँ रहेको छ दरखास्त पेश गर्ने अन्तिम मिति। यहाँ सबै रहेको छ। परीक्षाको लागि सम्पर्क मिति र स्थान 2081 2/20 गतेको 1100 बजे 11 बजे दरखास्त पेश गरेको भर्ना केन्द्रमा। छनौट प्रक्रिया पनि यहाँ दिएको छ। तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू यहाँ दिएको छ साथीहरू। यहाँ कुन कुन फर्मेटमा यो डकुमेन्ट पठाउनु छ, यहाँ सबै दिएको छ। हस्त, धन्यवाद।